सम्पूर्णमा नमस्कार। मेरो YouTube channel MM Health and Law channel मार्फत यहाँलाई म हार्दिक स्वागत गर्दछु। आदरणीय साथीहरू, मैले योभन्दा अगाडि यहाँहरूलाई स्वास्थ्य आमा समूहको गठन तथा यसका केही कुराहरूको बारेमा जानकारी गराएको थिएँ। म आज यसैको दोस्रो पार्टमा उपस्थित भइसकेको छु। समूहमा काम गर्दा हुने फाइदाहरू के हुन्, स्वास्थ्य आमा समूहमा बसेर हामीले काम गर्दा के कस्ता फाइदाहरू प्राप्त गर्न सक्छौँ र स्वास्थ्य आमा समूहको बैठक बस्नु अगाडि के कस्ता तयारीहरू गर्नुपर्छ भन्ने सम्बन्धमा म आज छलफल गर्नेछु। सम्पूर्णलाई म फेरि पनि हार्दिक स्वागत तथा न्यानो नमस्कार व्यक्त गर्दछु। मैले तपाईँहरूसँग हिजोको सेसनमा पनि धेरै कुराहरू जानकारी गराइसकेँ। नेपालमा 2045 सालमा सामुदायिक महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रमको जुन स्थापना भयो, त्यसपछि हामीले धेरै कुराहरूमा परिवर्तन गर्न सक्यौँ। स्वास्थ्य आमा समूहको गठन विधिको बारेमा पनि हामीले जानकारी प्राप्त गरिसक्यौँ। अब हामी स्वास्थ्य आमा समूहमा काम गर्दाका फाइदाहरूको बारेमा जानकारी गर्नेछौँ। हामी सबैलाई थाहा छ कि हामी सबै खालका समूहमा बसेर काम गरिरहेका छौँ। त्यहाँ काम गर्दा हामीलाई के कस्ता सजिलाहरू परेका छन् भन्ने कुरा एकपटक सबैले मनन गरौँ। अर्को कुरा, हामीले समूहमा काम गर्दा हामीलाई सजिलो भएको छ कि असजिलो के भएको छ, कस्तो लागेको छ र काम गर्नलाई समूहमा किन सहज वातावरण बनेको होला भन्ने बारेमा पनि हामीले बुझ्नुपर्ने हुन्छ। अर्को कुरा, समूहमा काम गर्दा हामीले के कस्ता अरू थप जानकारीहरू हासिल गर्न सक्छौँ भन्ने कुरा पनि धेरै नै महत्त्वपूर्ण छ। आदरणीय साथीहरू, हामीले यो एउटा राम्रोसँग चित्रलाई हेरौँ। एउटा चित्रमा हामीले के देख्यौँ, एकजनाले एउटा खाटलाई एक्लै बोक्नु भएको छ, उहाँको चिटचिट पसिनाहरू आएको छ, एकदमै मन दुखी भएको छ। तर यही एउटा कामलाई अर्को चित्रमा हामीले देख्न सक्छौँ, त्यहाँ चारजनाले अलिअलि थोरै थोरै बल गरेर एकदम खुसी साथ काम गर्न सक्नु भएको छ। यसर्थ हामीले के बुझ्नुपर्छ भने स्वास्थ्य आमा समूहको गठन प्रक्रियामा 15 जना आमा दिदीबहिनीहरू भएपछि यो समूहको गठन हुन्छ। जब गठन हुन्छ, गठन भइसके पश्चात स्वास्थ्य आमा समूहमा काम गर्दा केही फाइदाहरू हुन्छन्। एक्लै गर्न नसक्ने कामहरू पनि समूहमा मिलेर काम गर्न सकिन्छ। एकै पटकमा एउटै सूचना धेरैजनामा पुर्याउन पनि सकिन्छ। आदरणीय साथीहरू, हामीले एउटा के बुझ्नुपर्ने हुन्छ भने एक बच्चाले जुन एउटा बच्चाले मात्र पनि खोप नलगाउँदा उक्त बच्चाले अन्य बच्चाहरूलाई रोग सार्न सक्ने हुँदा स्वास्थ्य क्षेत्रमा समूहले नै सेवा पाउनु महत्त्वपूर्ण हुन्छ। यस कारणले पनि यो एउटा महत्त्वपूर्ण उपलब्धि हो भन्न सकिन्छ। स्वास्थ्य आमा समूहमा काम गर्दा हामीले के गर्न सक्ने भयौँ त, एक्लै गर्न नसक्ने कामहरू समूहमा मिलेर गर्न सक्यो भने यसले हामीलाई फाइदा गर्ने कुरामा हामीले बुझ्यौँ। अब हामी दोस्रो चित्र हेरौँ। यहाँ चित्रमा एउटा बाख्रालाई के गरिएको छ त भन्दा एकजनाले समात्न सकिराख्नु भएको छैन। तर त्यहाँ अर्को चित्रमा हामीले देख्न सक्छौँ कि तिनै बाख्रालाई चाहिँ समूहका मान्छेहरू मिल्यो भने एकदम सजिलो तरिकाले उहाँहरूले समात्न सक्नुभएको छ। आदरणीय मेरा मित्रहरू, हजुरलाई मैले के जानकारी गर्न खोजेँ भने हामीले एक्लै काम गर्नुभन्दा समूहमा मिलेर काम गर्दा यसले धेरै फाइदा गर्छ भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ। र एउटा कुरा हामीले धेरैजना मिलेर काममा सफलता छिटो हासिल हुन्छ भन्ने पनि बुझ्यौँ। अर्को कुरा, निर्णयमा सबैको सहभागिता हुने भएको हुनाले काममा सजिलो हुन्छ। अर्को कुरा, हामीले एकजनाको अनुभवबाट अरूको अनुभव पनि सेयर गर्ने हो भने यसले व्यवहार परिवर्तनका लागि पनि महत्त्वपूर्ण निर्णय प्रक्रियामा सघाउँछ। अर्को कुरा हामीले के बुझ्नुपर्ने हुन्छ भने नेतृत्वमा जुन विकास, जुन नेतृत्व गर्ने क्षमता र विकासको बानीको विकास हुन्छ। आदरणीय मेरा आफन्त महानुभावहरू, समुदायमा सबैजना मिलेमा वातावरणीय स्वास्थ्यमा सुधार गर्न, सरसफाइ गर्न, स्वास्थ्य सेवाको उपभोग गर्ने कुराहरूमा धेरै उपलब्धि हासिल गर्न सकिन्छ। त्यस कारणले गर्दा हामीले यो अत्यन्त महत्त्वपूर्ण छ। अर्को कुरा म तपाईहरुलाई स्वास्थ्य आमा समूहको बैठक बस्नु अगाडि के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ या के गर्नुपर्छ भन्ने बारेमा जानकारी गराउन चाहन्छु। हामी सबैलाई थाहा छ, हामी कहिलेकाहीँ कुनै वनभोजमा गयौँ कि गएनौँ, वनभोजमा जानलाई हामीले के के कस्ता तयारीहरू गऱ्यौँ होइन, यो कुरालाई हामीले बुझ्यौँ भने पनि हामीले यो बैठक बस्न अगाडि गर्नुपर्ने कामलाई धेरै बुझ्न सकिन्छ। बैठकमा छलफलको विषयवस्तु छनौट गर्न सकेसम्म हामीले यसलाई धेरै राम्रो गर्न सक्छ। बैठक बस्नु अगाडि बैठकको बारेमा सबै सदस्यहरूलाई जानकारी हासिल गर्नुपर्ने हुन्छ।
अर्को कुरा बिर्सनु नहुने, बैठक बस्नु अगाडि बैठक बस्ने मिति, समय, स्थानको बारेमा जानकारी गर्नुपर्ने हुन्छ। स्वास्थ्य आमा समूहको बैठकमा के कस्ता विषयवस्तुहरूमा छलफल हुन्छन्, ती छलफलका एजेन्डाहरू पनि जानकारी गराउनु पर्ने हुन्छ। अर्को कुरा, बैठकमा आमन्त्रण गरिएको व्यक्तिहरूलाई उसले गर्नुपर्ने कुराहरू प्रश्न राखिदिनुपर्छ। उदाहरणको लागि तपाईँले स्वास्थ्य आमा समूहको बैठकमा स्वास्थ्य संस्थाबाट कर्मचारी बोलाउनु भयो। त्यस्तो अवस्थामा स्वास्थ्य कर्मीलाई के विषयमा के कुरामा तपाईँले त्यहाँ जानकारी गराउनु पर्ने हो भन्ने अग्रिम रूपमा जानकारी गर्न सके त्यो बैठक फलदायी बन्न सक्छ। मैले तपाईँलाई यति जानकारी गराएँ। अर्को कुरा, बैठकमा कुनै पनि वस्तुको प्रदर्शन गर्नुपर्ने भएमा त्यसको पनि हामीले पूर्व तयारी गर्नुपर्छ। उदाहरणको लागि तपाईँले एउटा आमा समूहको बैठकमा जीवनजल बनाउने तरिकाको बारेमा जानकारी गराउन खोज्नुभयो या तपाईँले पोषणसँग सम्बन्धित पोषणको नाङ्लो बनाउन चाहनुभयो भने पोषण नाङ्लोमा पर्ने हरेक बार खानाचारका सबै प्रकारका खानेकुराहरू संलग्न गरेर देखाउन सकिन्छ। यति गर्न सकियो भने हामीलाई एकदमै राम्रो हुन्छ। बैठक बस्नु अगाडि कुन विषयमा छलफल हुने, कहाँ हुने, कहिले हुने र कुन समयमा गर्ने भन्ने कुराहरूमा हामी सबैले जानकारी गर्नुपर्छ। स्वास्थ्य आमा समूहको सदस्य बाहेक अन्य व्यक्तिलाई बोलाउनु भएमा त्यसको बारेमा पनि जानकारी हासिल गर्नुपर्छ। यति कुरा गर्न सक्यो भने स्वास्थ्य आमा समूहको बैठक प्रभावकारी रूपमा सञ्चालन हुन्छ भन्ने कुरा जानकारी गर्दै आज बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।